बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा? नहीं, कोई बोलो नहीं, बोलो मत। सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए।
भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा शङ्कास्पद मृत्यु भएको भैरवकी प्रकृति लम्साललाई उनका हजुरबुबा देवनाथ लम्सालले दागबत्ती दिएका छन्। देवनाथ अहिले 76 वर्षका छन्। प्रकृतिको पार्थिव शरीर भैरवाको स्वर्गदरी घाटमा बुधबार राति अन्तिम विदाई गरिएको हो। 2061 साल असार 4 गते भैरवामा जन्मिएकी प्रकृति लम्सालको शङ्कास्पद रूपमा मृत्यु भएको थियो। प्रकृतिको शव KIIT को छात्रावासमा झुन्डिएको अवस्थामा फेला परेको थियो। यस सम्बन्धमा भारतीय प्रहरीले एकजना भारतीय नागरिकलाई हिरासतमा लिई अनुसन्धान गरिरहेका छन्। प्रकृतिको शङ्कास्पद मृत्यु भएको खबर आए लगत्तै बुबा सुनिल लम्साल ओडिसा पुगेका थिए। उनले प्रहरी अधिकारीसँग भेटेर न्याय पाउनुपर्ने बताएका थिए। 20 वर्षीय प्रकृति मृत अवस्थामा फेला परे लगत्तै विद्यार्थीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन थालेका थिए। तर अफसोस, युनिभर्सिटी प्रशासनले प्रदर्शन गरेको विद्यार्थीमाथि उल्टै दमन गरेको थियो। अन्तत नेपाली विद्यार्थीलाई धम्क्याउने विश्वविद्यालय र प्राध्यापक मञ्जुषा पाण्डेले अहिले माफी मागेका छिन्। प्रकृतिको मृत्युबारे ओडिसाको विधानसभामा समेत प्रश्न उठेको थियो। ओडिसा सरकारले यो घटनाको छानबिनको लागि उच्च स्तरीय समिति बनाएको छ।
बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा? उतना बजट होगा फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा? नहीं, कोई बोलो